धन्यवाद हाम्रो टिकाराम जोशीजीलाई। आजको यो मल्लिका विद्यापीठ गुरुकुल टिकापुरको 15औं वार्षिक उत्सव समारोहका अध्यक्ष पूर्ण सापकोटाजी, त्यसै गरी यसै समारोहका हाम्रो विशिष्ट अतिथि टिकापुर नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष हाम्रो गङ्गाराम आचार्यजी, त्यसै गरेर मञ्चमा आसीन हाम्रो शिक्षक सङ्घका जिल्ला अध्यक्षजी हाम्रो चाहिँ गणेश ओझाजी, त्यसै गरेर हाम्रो शिक्षा सङ्गठन र यहाँका अति वरिष्ठ व्यक्तित्वहरू, विशेष गरी मेरा अग्रज अगुवा, मेरा चाहिँ आदरणीय अभिभावक गरी भन्नुपर्छ उहाँहरूलाई, हाम्रो मोहन रावलज्यू, त्यसपछि धनी गिरीज्यू होइन, र मञ्चमा आसीन र विशेष गरी अगाडि उपस्थित हुनुभएका हाम्रा चाहिँ गुरुवर्गहरू र चाहिँ यस विद्यालयका शिक्षक शिक्षिका साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, पत्रकार मित्रहरू, सर्वप्रथम त म स्वीकार्नुहोस् मेरो नमस्कार पनि, जय नेपाल पनि, सम्पूर्ण यहाँ उपस्थित सबैलाई मेरो नमन पनि छ यहाँहरूलाई।
यो लाइभ उता कोहीको हात दिइदियो।
अब सर्वप्रथम त यो मल्लिका विद्यापीठ गुरुकुल टिकापुरको 15औं वार्षिक उत्सव समारोहकोमा चाहिँ मलाई बोलाएर आतिथ्य ग्रहण गर्ने मौका पनि दिनुभयो। त्यसको साथसाथै केही शब्दहरू यहाँ बोल्ने मौका दिनुभएकोमा आयोजकप्रति म आभार व्यक्त गर्न चाहन्छु, साथै धेरै धन्यवाद पनि दिन चाहन्छु। तत् साथसाथै आजको यो 15औं वार्षिक उत्सव समारोहको सफलताको कामना पनि गर्न चाहन्छु। अब यही सन्दर्भमा यो गुरुकुल मल्लिका विद्यापीठ जो छ वास्तवमा टिकापुरको मात्र नभएर यो सुदूरपश्चिमको यो पूर्वी किनाराको बहुतै महत्त्वपूर्ण एउटा विद्यापीठ यो गुरुकुल स्कुल हो। यसको महत्त्वको बारेमा पूर्ववक्ता मित्रहरूले धेरै राम्रो कुरा राखिसक्नु भएको छ। विशेष गरी हाम्रो टिकाराम आर्यजीले त आफ्नो जीवनै यसैमा लगाइसक्नु भएको छ र यसको बारेमा टिका टिप्पणी जे जस्तो भए पनि मैले अब हेर्दा हेर्दै कहिले टहरोमा कहिले झोपडी जस्तै थियो, हुँदा हुँदा अलिअलि केही न केही रूप परिवर्तन भएको देखेको छु, तर पनि जुन हुनुपर्थ्यो त्यो भएको छैन। तर एउटा कुरा के छ भने जुन हिसाबले यहाँ शिक्षा प्रदान गरेको देखेको छु, पूर्णतया बालबालिकाहरूको चाहिँ एउटा साँच्चै सुसंस्कार युक्त नागरिक संस्था यो गुरुकुल तयार भएको मैले देखेको छु। सङ्ख्यामा कम होला, तर जुन हिसाबले गुणस्तरीय हिसाबले जसरी सुसंस्कार संस्कार बोकेका र यो सानो उमेरदेखि वेदको ज्ञान प्राप्त गरेका, मलाई लाग्छ यति ठुलो ज्ञान आर्जन गरेका भूमिका नागरिक साँच्चीकै एउटा चाहिँ ठुलो टिकारामजीले भन्नुभयो जस्तै जसले यो गुरुकुल विद्यापीठ स्थापना गर्नुमा सहयोग गर्ने सानोदेखि ठुलोसम्मका यी दुईटा महत्त्वपूर्ण व्यक्तिगत रूपमा पनि सहयोग गर्ने यहाँ हाम्रो धनी मेरो अति आदरणीय दाजु धनी गिरीज्यू हुनुहुन्छ, त्यसपछि मोहन रावलज्यू हुनुहुन्छ, तमाम यहाँ मैले देखिरहेको छु। सबैलाई म चाहिँ बहुतै धन्यवाद दिन चाहन्छु। वास्तवमा यहाँहरूको कारणले आज यो अवस्थामा छ। अब अहिले टिकापुर नगरपालिका अन्तर्गतको वडा नम्बर 1 को वडा अध्यक्ष नै यहाँ छन्। मलाई लाग्छ अहिलेको 2072 को संविधानले प्रष्ट पारेको छ कि अब आउँदा दिनहरूमा जसरी स्थानीय सरकार बन्यो, प्रदेश सरकार बन्यो, सङ्घीय सरकार बन्यो, र यी जति सरकार पनि अब सिंहदरबार जानु पर्दैन, अब सबै अधिकारहरू आफ्नो घर दैलोमा आएको छ भन्ने कुराहरू प्रष्ट संविधानमा उल्लेख छ। त्यस सन्दर्भमा अब सुरु सुरु भएको हुनाले अहिले केही यताउता चाहिँ अप्ठ्यारो होला। तत्पश्चात पनि अब स्थानीय तौरमा शिक्षाको अधिकारको सन्दर्भमा अब स्थानीय सरकारले नै जिम्मा लिनुपर्ने हुन्छ। माध्यमिक त पूर्णतया अब स्थानीय सरकारकै जिम्मामा छ। अब त्यसपछि अगाडि बढाउने कुरा त प्रदेशले पनि अब विश्वविद्यालय खोल्न सक्ने अवस्थामा छ। त्यसपछि सङ्घको कुरा चाहिँ छ, कतिपय कुराहरू चाहिँ एकल मात्रै छन् भने कतिपय कुराहरू साझा रूपमा पनि छन्। समग्र रूपमा के छ भन्दाखेरि संविधानले कुनै पनि काम गर्न रोकेको छैन। अब धेरै पुरानो जस्तो झन्झट भन्दा पनि कानुनलाई मानेर, प्रक्रिया पद्धतिलाई मानेर अगाडि बढ्यौँ भने हामीले एउटा साँच्चै साझा सङ्कल्पका साथ आफ्नो घर छिमेक, आफ्नो गाउँ टोल अथवा नगर भन्नुहोस् या प्रदेश भन्नुहोस् या देश भन्नुहोस्, हामीले इमान्दारिताका साथ काम गर्यौँ भने अब बाधक कुनै छैन। बाधक केही छ भने त्यो हाम्रो मनोविज्ञान होला, बाधक केही छ भने हाम्रो सङ्कीर्ण सोचाइ होला, बाधक केही छ भने पुरानो पुरातन रूढिवादी संस्कार होला, त्यो मात्रै बाधक हुनसक्छ। अन्य विकासलाई केही पनि बाधक छैन। हामी चाह्यौँ भने त्यो इच्छा शक्ति देखाउन सक्यौँ, हामीले आफ्नो कर्तव्यलाई बोध गरेर अगाडि बढ्यौँ भने मलाई लाग्छ कुनै कुराले पनि बाटो छेक्दैन, हामीलाई सहयोग गर्ने वातावरण चारैतिर छ। अब यही सन्दर्भमा अब यो वैदिक सनातन धर्मको सन्दर्भमा वास्तवमा धेरै ज्ञाता त होइन, तर एउटै कुरा के छ भने यो हाम्रो जो पुरातन भन्छौँ जसरी, तर त्यो पुरातन होइन, वास्तविक सनातन धर्म हो। वास्तव यसमा जति तलसम्मको ज्ञान छ, यति सूक्ष्म ज्ञान संस्कारयुक्त छ, त्यसको बारेमा वर्णन गरेर कमै हुन्छ। अघि हाम्रो चाहिँ एकदमै ज्ञानी हाम्रो विद्वान मित्र चाहिँ कान्ति प्रसाद ज्ञानजीले भनिसक्नु भएको छ। वास्तवमा छोटो समयमा उहाँले जुन दिनुभएको हेर्दा मलाई लाग्छ म दोहोऱ्याउन चाहदिनँ। त्यसैले हामीले यो सबै जति पनि हाम्रो अहिले समाजमा जो विखण्डनहरू, जो समाजमा अहिले किसिमको एउटा दरारहरू, समाजमा जुन किसिमको एउटा स्वार्थीपन भनौँ, एउटा एक आफ्नोलाई मात्रै हेर्ने जुन किसिमको वातावरण देखिएको छु, यो समग्र रूपमा के कहीँ न कहीँ हाम्रो अहिले आधुनिक शिक्षामा सँग जोडिएको जस्तो लाग्छ मलाई। आधुनिक शिक्षाले पनि बदमासी गर भनेको त छैन कहीँ पनि, तर पनि जुन हिसाबले जुन हामीले ग्रहण गऱ्यौँ त्यो ग्रहण गर्दा र बुझ्दा केही कुराहरूलाई चाहिँ जुन आफ्नो पुरानै हिसाबले जुन हिसाबको संस्कार थियो त्यो पूर्णतया सबै कुराहरू अहिले त अवलम्बन गर्न त सकिँदैन। तत्पश्चात पनि मूल मूल कुराहरूलाई चाहिँ अवलम्बन गर्दै अगाडि बढेको भए अहिले जुन खालको विकृतिहरू देखिएको छ त्यो देखिँदैन थियो जस्तो लाग्छ मलाई। त्यसैले अबको गन्तव्य के हो भने यो समायोजन जरुरी छ। अब पूर्णतया गुरुकुलीय शिक्षाको पनि यहाँ सम्भावना कमै देख्दैछु मैले, किन अब संस्कार एकदम परिवर्तन भइसकेको छ, समाज धेरै अगाडि बढिसकेको छ, त्यसलाई परिवर्तन टाइम लाग्छ। तर त्यसको साथसाथै राम्रा पक्षलाई लिएर अहिलेको भनाउँदो गरेको आधुनिक शिक्षा, तर वास्तवमा म त आधुनिक मान्दैन धेरै कुराहरूमा, तर पनि ल मानौँ रे, तर यो दुइटैको समायोजनको नितान्त जरुरी छ, जसले गर्दा समग्र समाज, समग्र चाहिँ देश, विश्व नै परिवर्तन हुन सक्छ। त्यसको लागि अब जसरी पूर्वीय सभ्यता, हाम्रो यो जतै पूर्वीय भनेको हाम्रो यो यतातिरको सभ्य भनिन्छ सभ्यता, अहिले पश्चिमी सभ्यता भनेको युरोप अमेरिका उतातिरको हो। अब उनीहरू पनि अहिलेको आधुनिक शिक्षाबाट आधुनिक सभ्यता भन्छन् उहाँहरूले, त्यो एकदमै बहुतै चिन्तित भएको मैले महसुस गरेको छु। अमेरिका किन नहोस्, युरोप किन नहोस्, विभिन्न देशहरूमा, एकदम जापान किन नहोस्, अरू देशहरूमा सीमा नै रहेन। अब मान्छेहरूको चाहिँ आशा स्वार्थ जो छ त्यसको सीमा छैन। अब हुँदा हुँदा त्यो सामूहिक भावनाबाट प्रेरित भएर एकले अर्कोलाई सम्मान गर्ने एउटा सुसंस्कारहरूलाई चाहिँ बिर्सेर केवल भौतिकवादी एकदमै चिन्तित भएर आफूलाई मात्रै केन्द्रित गर्दाखेरि अहिले ठुल्ठुला चाहिँ घटनाहरू अहिले समाजमा दिनानुदिन घटिरहेका छन्, जसमा अहिले त्यसबाट देखिन्छ के भने अब तुरन्त विश्वले परिवर्तन हुनलाई यो पूर्वीय सभ्यता अथवा हाम्रो चाहिँ जो वैदिक त्यसलाई पनि समायोजन गरेर अगाडि बढाउन सकेन भने भोलिका दिनहरू यो विश्व नै एउटा अर्को रूप लिन सक्छ र विश्वका जति पनि हामी नागरिकहरू हुन्, नेपालको मात्र होइन समग्र विश्वको कुरा गर्दैछौँ, बहुतै गम्भीर मोडमा जान सक्ने परिस्थिति देखिन्छ। अब त्यसैले यहाँ म धेरै व्याख्या गर्नुभन्दा पनि एउटै कुरा के छ भन्दाखेरि अब जति पनि मैले एउटा गुरुकुलीय शिक्षामा जति पनि देखेका छन् जति मान्छेहरू, जस्तो अटल बिहारी वाजपेयी भन्ने भारतको प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई वास्तवमा एउटा चाहिँ धेरै माथिल्लो स्तरको र त्यो गुरुकुलीय शिक्षा प्राप्त गरेको व्यक्तिमा म एकजना पर्नुहुन्छ। त्यसमा तमाम छन्, हजारौँ ऋषिहरू छन्। अब त्यसपछि नेपालकै तर्फबाट मैले धेरैजना उहाँहरू देखाएको छु। तत्पश्चात चाहिँ एकजना डाक्टर गुरु बिरदेव विष्ट भन्ने हुनुहुन्थ्यो, जो अछामको हुनुहुन्थ्यो। अहिले उहाँले यो शिक्षालाई अहिले अमेरिकामा पनि एउटा गुरुकुलीय शिक्षा जस्तो भने विश्वविद्यालयमै उहाँले चाहिँ एउटा विद्यालय चलाएर बस्नु भएको छ एटलान्टा भन्ने ठाउँमा। त्यहाँ पनि अहिले उहाँ डाक्टर बिरदेव विष्टको नेतृत्वमा धेरै भारतदेखि अमेरिकाका जति पनि मान्छेहरू छन् उनीहरू चाहिँ यो शिक्षा ग्रहण गर्न अगाडि बढेको मैले देखेको छु। त्यस कारण चाहिँ यसको बारेमा ठुलो अन्तर्राष्ट्रिय बहस चल्दैछ अहिले। अब अरू कुराहरूमा म व्यापक भन्न चाहदिनँ। एउटा कुरा यहाँको अब जुन हाम्रो यो मल्लिका विद्यापीठ गुरुकुलको कुरा छ, यो कुरा चाहिँ वास्तवमा यसलाई चाहिँ हामीले जति सोच्नु पर्थ्यो, जति यसलाई भावका साथ अगाडि बढ्नु पर्थ्यो। एउटा चाहिँ हामीले गरेका मान्छेहरू र यसका गुरुहरू वर्गलाई मैले के देखिरहेको छु भने चाहिँ आउँदो यो सुदूरपश्चिमको मात्र नभएर मध्यपश्चिमको यो कर्णाली प्रदेशको मात्र नभएर यो 5 नम्बर प्रदेशको यो समग्र जोड्यो भने यसमा चाहिँ यो कैलाशको यो जग, यो नैमिषारण्य हुँदै तर भारतको नैमिषारण्य, माथिको कैलाश अहिले तिब्बतमा छ, नैमिषारण्य इन्डियामा छ, यो नेपालको यो भूभाग कैलाशकै एउटा जगको रूपमा छ। यो साह्रै पवित्र छ, यो पावन छ। यहाँ बग्ने नदी कर्णाली हेर्नुहोस्, वास्तवमा साक्षात् शिवजीको जो शिरमा बसेकी गङ्गाबाट निस्केको यो गङ्गा हो, यो कर्णाली नदी। विडम्बना हामीले बारम्बार कुरा गरेर यो नदी, यो गङ्गा नदी, यो पवित्र नदीलाई कता कता अब राजनीति भनेको धर्म पनि हुन्छ, राजनीति हरेक कर्म पनि हुन्छ। यो विगतको लामो समयको धार्मिक विगतमा लामो समयसम्म धर्मले नै वास्तवमा राज्य चलाउँथ्यो, धर्मगुरुहरूले नै वास्तवमा राज्य चलाउँथे, देख्दाखेरि राजाहरू भए पनि। त्यस बेला पनि के देखियो भन्दाखेरि त्यस बेलाका हरिद्वार र अरू विभिन्न भारतका नजिकका पण्डाहरूको त्यो समितिले सायद यो कसरी मलाई यो कर्णाली नदीलाई अपवित्र नदीको रूपमा जो व्याख्या गरियो, जो अहिले हाम्रो विकासको ठुलो बाधकको रूपमा देखिएको छ। यहाँ कुनै पितृमोक्ष हुँदैन भनेर हल्ला गरिएको छ। यो नदीमा नुहायो भने यो चाहिँ नदी माथिको मानसरोवरको छेउछेउमा एउटा राक्षस ताल छ, त्यसलाई भन्दा भन्दा दिग्भ्रमित भएर राक्षस ताल हो भनेर घोषणा गरेको छ।
हाम्रा पानी जाँदा प्रमुख अतिथिको भाषण मञ्च
त्यो राक्षस तालमा किंवदन्तीमा भनिएको छ, जब रावणजीले आफू त शिवकै रूप भन्ठान्ने ब्राह्मण पुत्र हुन् उहाँले जब राक्षसी रूप लिनुभयो, त्यो राक्षसी रूपलाई त्यही राक्षस तालमा गएर पखाल्नुभयो भन्ने किसिमको एउटा छ, जसको कारण त्यसलाई रावण ताल पनि भन्दा रहेछन्।
बोलेको सुनिन्छ त्यहाँ।
तर वास्तवमा कुनै पनि जल अपवित्र हुँदैन। जलले त जति पनि लिने हो सबैलाई राम्रो कर्म अगाडि बढाइदिने जस्तो लाग्छ मलाई।
वाचिङ भनेको
जलको बारेमा कसरी पवित्र अपवित्र भन्छ भने त्यो गलत मनसाबाट भनेको मैले बुझेको छु।
देखाउँथ्यो त।
जल जस्तो पवित्र चिजको बारेमा व्याख्या जति गरे पनि कमै हुन्छ। त्यसैले जल बिना जीवन हाम्रो जिउमा पनि झन्डै 80-82% भन्दा बढी पानी नै जलै छ। त्यसकारण चाहिँ जल नै अपवित्र भयो भने हामी पनि अपवित्र भयौँ, सबै अपवित्र भए। त्यसकारण यी कुराहरूलाई बहुत गम्भीर तरिकाले सोचेर यो गङ्गा, यो कर्णालीको तिरमा यो छ। हामी आज सोच्ने बेला आएको छ। अहिले आएर बिस्तारै बिस्तारै हामीले व्यापक रूपमा विगत लामो 10-12 वर्ष 15 वर्षदेखि यसको व्याख्या बढाउँदैछौँ।
मेमोरी फुल भइगयो।
यो कर्णालीको तिरमा यो विशेष गरी केवल हामीले आफ्नो टिकापुर मात्र भनेका छैनौँ, तर टिकापुर भन्नुपर्ने कारण के छ भन्दाखेरि यही नजिकको पदम प्रकाशेश्वर मन्दिर बहुतै गम्भीर प्रकृतिको मन्दिर छ, जो सदा धेरै हजारौँ वर्ष अगाडिको शिवलिङ्ग त्यहाँ छ।
फोन आयो।
त्यो शिवलिङ्ग र त्यहाँको चाहिँ नैमिषारण्य तलको त्यत्रो हजारौँ हजारौँ 84,000 ऋषिहरूले चाहिँ यज्ञ गरेर जब चाहिँ तीर्थाटन गर्न जाने कुरा यहीँबाट भएको हुनाले त्यस कारण चाहिँ यसको गरिमा अति नै छ। अब आउँदा दिनमा विकासको सन्दर्भमा नि यसलाई धार्मिक पर्यटनको रूपले अगाडि बढाउन सक्यौँ भने मलाई लाग्छ यही यो क्षेत्रले चाहिँ समग्र नेपालको उन्नति प्रगतिमा ठुलो टेवा दिन सक्ने सम्भावना पनि देखेको छौँ। त्यसैले यस सन्दर्भमा यो चाहिँ मल्लिका विद्यापीठ गुरुकुलले उत्पादन गरेका जति पनि हाम्रा बटुकहरू छन् ती हाम्रा सम्पत्तिको रूपमा हुनेछन् र भोलिको दिनमा उहाँहरूकै राम्रो कामले गर्दा हामी ज्ञान आर्जन गरेर इभन भारतदेखि अन्तर्राष्ट्रिय जगतका जति पनि धार्मिक पर्यटकहरू यस मार्फत यहीँ भएर यही चाहिँ कर्णालीको तलको मोहनाको जो त्रिवेणी छ, मोहना र कर्णालीको त्रिवेणी, त्यस छेउबाट जो आउँछन् यहीँबाट भएर माथि जानुपर्ने हुन्छ। त्यस बेला चाहिँ समग्र रूपमा चाहिँ यही विद्यापीठकै शिक्षाहरू भोलिको साँच्चै कर्णधार हुनेछन्, त्यसमा महत्त्वपूर्ण भूमिका रहनेछ। त्यसैले समग्र रूपमा अब एउटा के देख्दैछु भन्दाखेरि यसको महत्त्व छ र चाहिँ यसको महत्त्वको बारेमा धेरै भन्नुभन्दा अर्को यही सन्दर्भमा अब यो गुरुकुलको आन्तरिक हेर्दाखेरि त्यस्तो व्यवस्थापनमा विशेष गरी शिक्षकहरूले चाहिँ कसरी चाहिँ चलाइरहेका छन् त भन्ने सन्दर्भमा बहुतै चिन्ताजनक कुराहरू देखेको छौँ। अब शिक्षकहरूलाई चाहिँ पारिश्रमिकको हिसाबले जुन अति न्यून पारिश्रमिक दिएको भन्ने कुरा सुनेको छु। यस सन्दर्भमा चाहिँ अहिले स्थानीय सरकार गम्भीर भएर मलाई लाग्छ यसले धेरै यो स्थानीय सरकारको बजेटै सिद्धाइदिएला जस्तो त मलाई लाग्दैन। त्यसैले गर्दा अहिलेको अध्यक्षजी लगायत यहाँको चाहिँ हाम्रो टिकारामजी र उहाँको टिमले म पनि त्यसलाई भन्छु पूर्णतया कटिबद्ध भएर यसलाई एउटा नमुनाको स्कुल बनाउनमा स्थानीय सरकार टिकापुर नगरपालिकाको मेयर, उपमेयर लगायत वडाध्यक्ष सबै समर्पित भएर लाग्नुपर्नेछ। त्यसको लागि चाहिँ म प्रदेश सभाको मान्यको हैसियतले अरू कुराहरूमा, नीतिगत कुराहरूमादेखि यसको चाहिँ पूर्वाधार बनाउने कुराहरूमा, अन्य बजेटहरू ल्याउने सन्दर्भमा पनि म हातेमालो गरेर यहाँको वडाध्यक्षजीहरू, मेयर, उपमेयर लगायत सबैमा चाहिँ म समर्पित भएर अगाडि बढ्नेछु। जसको लागि अब गत साल पनि हामीले धेरै त सकेनौँ, 11,60,000-65,000 कति 60,000 यहाँ छुट्याउन लगाएका थियौँ हामीले प्रदेश सङ्घीय के अरे प्रतिनिधि सभाको मान्यज्यूको बजेटबाट हामी चाहिँ स्वयं त्यसमा जिम्मेवार भएको नाताले। त्यसपछि यसपालिको उसमा पनि धेरै त सकेनौँ, अझ पनि चिठी आउनु बाँकी नै छ। सांसद कोषबाटै 10 लाख रुपियाँ छुट्याएका छौँ, त्यसले चाहिँ यसको यो खुला भयो भन्ने भएको छ। अब त्यसमा चाहिँ अहिले कमसेकम पर्खाल लगायत यहाँ अगाडि गेट लिएर उहाँले त्यस पर्खाल अलि राम्रो गेट लिएर बनाउनु भयो भने त्यो गेट पर्खाल प्लस पछि गएर त्यो पसलको रूप धारण गर्नु पनि सकिन्छ। सुरुमा चाहिँ मलाई लाग्छ तपाईँहरूले सुरुमा चाहिँ यतैबाट गर्नुहोला। त्यो पर्खाल बनाउँदाखेरि कमसेकम भोलि गएर त्यसले छेकवार गर्ने त हो, त्यो पसल लगाए पनि भयो पछि थपेर पछाडिबाट सोचेर अहिले गर्नुहोला। अब यो कुराहरू चाहिँ अनि आउँदो सालमा पनि अझ गर्नेछौँ। तर एउटा कुरा के याद गर्नुहोस् भनेपछि तपाईँको यो प्रपोजल जो छ अब यो गुरुकुललाई अझ कसरी व्यवस्थित गर्ने, अझ चाहिँ मर्यादित गर्ने, यसको कुराहरूलाई चाहिँ राम्रोसँग योजना बनाएर हाम्रो वडाध्यक्ष यहाँ हुनुहुन्छ, त्यसपछि म मेयर उपमेयरज्यूलाई पनि भन्छु, त्यसपछि अरू थप कुरा बाहिरबाट गरौँला, तर यहीँकोले चाहिँ अब यो हाम्रो स्वामित्व।